पहाड़मा पहिरो र तराईमा बाढीको समस्या वर्षेनी दोहोरिने गरेको छ। यस वर्ष पनि ठाउँ ठाउँमा बाढी र पहिरो जाँदा प्रभावित क्षेत्रमा रोग संक्रमण सम्भावना देखिएको छ। वर्षात र त्यसमा पनि बाढी र पहिरो गएपछि पानीजन्य, कीटजन्य र छालाजन्य रोगको संक्रमण बढी हुने चिकित्सकहरूको भनाइ छ।
झाडा पखालाको कुरा आउँछ, त्यसमा टाइफाइड गराउने रोग भयो हैन, खास गरी चाहिँ ब्याक्टेरियाहरू भयो र जन्डिस पनि हुन सक्छ। त्यस्तै अलिकति त्यति प्रचारमा नआएको नबोलिएको भनेको लेप्टोस्पाइरोसिस भनिन्छ एउटा।
फोहोर पानी पर्छ, त्यही पानीमा नुहाउनु पर्यो, त्यही पानी प्रयोग गर्दाखेरि त्यसबाट विभिन्न खालको छालामा संक्रमणहरू आउन सक्छ, जस्तै घाउ खटिराहरू आउने, त्यसपछि ठेउला आउने, अरू रोगहरू हुन सक्छ, कपाल झर्नेदेखि लिएर अरू चिलाउने, दादहरू आउने, एलर्जी हुन सक्छ।
गत वर्ष मात्रै बाढीका कारण बाँकेमा 4216 जनामा भाइरल ज्वरो, झाडा पखला, हैजा, आँखा र छालाजन्य रोग देखिएको थियो। यसअघि 2071 सालमा बाढीग्रस्त नेपालगंजमा संक्रमणकै कारण 6 जनाको मृत्यु भएको थियो। यसपटक महामारी फैलिन नदिन प्रभावित क्षेत्रमा औषधि व्यवस्थापनका साथै स्वास्थ्य कर्मीलाई पनि तयारी हालतमा राखिएको जनाइएको छ।
स्वास्थ्यकर्मी सबै स्थानीय तहमा हाम्रा एकजना स्वास्थ्यकर्मी संयोजक रूपमा कार्यरत हुनुहुन्छ र हामी उहाँहरू मार्फत स्थानीय तहमै स्थानीय तहबाटै चाहिँ यस्ता महामारी रोगका चाहिँ व्यवस्थापन गर्न सकियोस् भनेर हामीले उहाँहरूलाई चाहिँ तालिम पनि दिएका छौँ र भनेका पनि छौँ र उहाँहरूलाई आवश्यक पर्ने कुराहरू हामीसँग सोधिराख्नु भएको पनि छ।
दूषित पानीको प्रयोग, अस्वस्थकर खाना र समूहमा बस्दा संक्रमण छिटो फैलने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्।